नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई युट्युब च्यानल चिप्स अफ सोलुसनमा। आजको भिडियोमा म तपाईलाई बताउँछु पासपोर्ट साइज फोटो अथवा नर्मल साइज फोटो अथवा अटो साइज फोटोलाई तपाईले वान क्लिकमा नै कसरी तयार गर्न सक्नुहुन्छ। तपाईले नर्मल तरिकाबाट फोटो त्यति बेला बनाउन सक्नुहुन्छ जब तपाईसँग फोटो एक दुईवटा बनाउनको लागि हुन्छ। तर यदि तपाईले थुप्रै फोटोहरू बनाउनु पर्ने छ भनेदेखि तपाईलाई त्यो नर्मल तरिकाले एकदम गाह्रो हुन्छ। र आज मैले तपाईलाई जुन तरिका बताउन गइरहेको छु त्यो तरिकाबाट तपाईले गर्नुभयो भने चुट्कीभरमा नै वान क्लिकमा नै तपाईले आफ्नो फोटो तयार गर्न सक्नुहुन्छ। आज म तपाईलाई एउटा नर्मल साइजको फोटो बनाएर देखाउँछु र त्यो जानिसकेपछि तपाईले अटो साइजको लागि पनि अनि पासपोर्ट साइजको लागि पनि आफै बनाउन सक्नुहुनेछ। प्रोसेसहरू सबै एउटै हुन्छ, सिर्फ त्यसमा साइज फरक हुन्छ हैन। त्यसको लागि म फोटोसप ओपन गर्न गइरहेको छु। तपाईले कुन फोटो बनाउने हो त्यो फोटोलाई यहाँ फाइलमा गएर ओपन गरेर पनि ल्याउन सक्नुहुन्छ, अथवा तपाईले चाहिँ सिम्पली कुन फोटोलाई ल्याउने हो त्यो फोटोलाई यसरी ड्र्याग गरेर फोटोसपको आइकनमा यसरी छाउनुहोस् र यहाँ ल्याएर यसरी छोडिदिनु भयो भने यो फोटो चाहिँ यहाँ लोड हुन्छ। र यसरी फोटो लोड भइसकेपछि तपाईले अब काम सुरु गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा, तपाईले फोटो खिच्ने बेलामा एउटै प्लेन ब्याकग्राउन्डमा तपाईले फोटो खिच्नुभयो भने तपाईलाई एडिट गर्न सजिलो हुन्छ है। तपाईले अब डिफ्रेन्ट कलर भएको ब्याकग्राउन्डमा फोटो खिच्नुभयो भने तपाईलाई अलिकति ब्याकग्राउन्ड हटाउनलाई गाह्रो हुन्छ। अलिकति पर्याप्त लाइट भएको ठाउँमा तपाईले फोटो खिच्नुभयो भने फोटो राम्रो पनि आउँछ। र यसरी फोटो खिचिसकेपछि, प्लेन ब्याकग्राउन्डमा फोटो खिचिसकेपछि तपाईले अब एडिटको लागि अगाडि बढ्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामी जाउँ इमेजमा जाउँ, त्यसपछि एडजस्टमेन्टमा, त्यसपछि ब्राइटनेसमा जाउँ। अब फोटोको नेचर हेरेर फोटो कस्तो छ, कतिको डार्क छ त्यो हेरेर चाहिँ हामीले यसमा फोटोमा ब्राइटनेस दिन सक्छौँ है। अब मैले यहाँ थोरै ब्राइटनेस दिन्छु र कन्ट्रास्ट पनि तपाईँले मिलाउनु होला के कसरी कति चाहिने हो, र ओके गरौँ। त्यसपछि अर्को सेटिङको लागि तपाईँ इमेजमा जानुहोस्, एडजस्टमेन्टमा जानुहोस्, कर्भमा जानुहोस् है। र यहाँ गइसकेपछि तपाईँले यसलाई थोरै यसरी मिलाउनुहोस्, यसले फोटोमा अलिकति फेयरनेस ल्याउँछ। त्यसपछि ओके गरौँ र यो फोटोलाई अलिकति कलर ब्यालेन्स पनि गरौँ। हल्का रेड देखिएको छ, पहेँलो देखिएको छ, ब्यालेन्स गरौँ। इमेजमा जाउँ, एडजस्टमेन्टमा जाउँ, त्यसपछि हामी कलर ब्यालेन्समा जाउँ र कलर ब्यालेन्समा गइसकेपछि यो अलिकति रेड भएको हुनाले यसलाई अलिकति साइनतिर लैजाउँ, रेडतिर नलगेर। यो फोटोमा अलिकति येल्लो बढी देखिएको हुनाले यसलाई चाहिँ ब्लूतिर लैजाउँ र ओके गरिदिउँ। यति गरिसकेपछि अब हामीले ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड चेन्ज गर्नको लागि हामीले एउटा टुल प्रयोग गर्न सक्छौँ, क्विक सेलेक्सन टुल। यहाँबाट यसरी क्विक सेलेक्सन टुल सेलेक्ट गर्नुहोस् र अब यो क्विक सेलेक्सन टुलको तपाईँले पोइन्टर देखिराख्नु भएको छ। यो पोइन्टरलाई ठुलो बनाउनको लागि तपाईँले क्लोजिङ ब्राकेट यहाँ किबोर्डमा देख्न सक्नुहुन्छ, क्लोजिङ ब्राकेट दबाउनु भयो भने यो पोइन्टर चाहिँ ठुलो भएको देख्नुहुन्छ र ओपनिङ ब्राकेट थिच्नुभयो भने चाहिँ यो पोइन्टर चाहिँ सानो हुन्छ है। र तपाईँले माउसको लेफ्ट क्लिक गरेर यसरी सर तान्नुहोस्, यसरी ब्याकग्राउन्ड सेलेक्ट गर्नुहोस्, सर तानेर यसरी आउनुहोस्। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सर्टतिरको भाग पनि यसले लिइराखेको छ, सेलेक्सन भइराखेको छ। अब यसलाई चाहिँ हामीले ब्याकग्राउन्ड मात्र सेलेक्ट गर्ने हो, त्यही भएर यसलाई अलिकति जुम गरौँ। जुम गर्नको लागि तपाईँले कन्ट्रोल प्लस थिच्न सक्नुहुन्छ। कन्ट्रोल र प्लस थिच्नुभयो भने यो जुम हुन्छ र कन्ट्रोल माइनस थिच्नुभयो भने यो जुम घट्छ है। मैले कन्ट्रोल प्लस थिचेर जुम गरेँ है। किबोर्डमा भएको स्पेस बार थिचेर तपाईँले यसरी ह्यान्डको यहाँ आइकन आएको देख्नुहुन्छ र यसलाई यताउता सार्न पनि सक्नुहुन्छ। र अब यसले यो ब्याकग्राउन्ड सेलेक्ट गर्दै जाँदाखेरि यता सर्टतिर पनि यसले सेलेक्सन लिएको छ, त्यही भएर किबोर्डमा अल्ट थिचेर यो क्विक सेलेक्सन टुलमा सेलेक्ट भएको हुनु पर्यो। अल्ट थिचिराख्ने र यसलाई माथितिर यसरी ल्याउन सकिन्छ। यो जुममा अलिकति घटाउँछु, यसलाई चाहिँ यसरी ल्याउन सकिन्छ, यता पनि मिलाउँ। कन्ट्रोल र प्लसले फेरि यसलाई जुम गर्छु, यहाँनिर पनि मिलाउँ।
मैले अल्ट प्रेस गरिरहेको छु। अपोजिटमा जानु पर्यो भने अल्ट प्रेस गर्नु पर्यो। यहाँनिर यसरी मिलाउँ। अब तपाईँको यो ब्याकग्राउन्ड चाहिँ सेलेक्ट भइसकेको छ। अब हामीले यसलाई माथि टपमा देख्न सक्नुहुन्छ रिफाइन एजको अप्सन छ। ब्याकग्राउन्डसँग म्याच गराउनको लागि हामीले रिफाइन एज गर्छौँ। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि यो जुन छेउछेउको एरियाहरू छ यो एरिया चाहिँ अलिकति ब्लर हुन्छ, मधुरो भइदिन्छ र ब्याकग्राउन्डसँग मिल्न जान्छ। त्यही भएर हामीले रिफाइन एज गर्छौँ है। मैले रिफाइन एजमा क्लिक गरेँ र स्मार्ट रेडियसमा टिक लगाउँ। यहाँ चाहिँ भ्यालु दिउँ रेडियसमा 2.8, यहाँ तल स्मुथमा दिउँ 18, फिदरमा दिउँ 2.8। यति दिइसकेपछि ओके गरौँ। अब यति भ्यालु तपाईँले यही भ्यालु दिनुपर्छ भन्ने छैन है, तपाईँले यसकै आसपासमा दिन सक्नुहुन्छ, यसैको लगभग यसैको आसपासमा दिनुहोला। स्मार्ट रेडियसमा टिक गर्नुहोला र ओके गरौँ। यो रिफाइन एज अप्सनले चाहिँ तपाईँको जुन एजहरूमा जुन जहाँ हामीले काटिनेवाला छ, जहाँबाट ब्याकग्राउन्ड हामीले राखिने छ त्यो एरियामा चाहिँ अलिकति ब्लर बनाइदिन्छ, त्यो एरियालाई अलिकति मधुरो बनाइदिन्छ, जसले हाम्रो यो फोटोलाई चाहिँ ब्याकग्राउन्डसँग म्याच गराउँछ। अब मैले यहाँ तल चाहिँ यो स्काई ब्लू चाहिँ रोजेको छु। ब्याकग्राउन्ड मैले स्काई ब्लू दिन गइरहेको छु अहिले यत्तिकै इक्जाम्पलको लागि। तपाईँले जुनसुकै ब्याकग्राउन्ड यहाँ युज गर्न सक्नुहुन्छ। यति ब्याकग्राउन्ड सेलेक्ट गरिसकेपछि अब किबोर्डमा कन्ट्रोल एक्स प्रेस गरौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड आइसकेको छ। अब यसलाई जुम गरेँ मैले कन्ट्रोल प्लसले र यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेतो सेतो कपालमा सेतो सेतो भाग देखिएको छ। यसलाई पनि हामीले मिलाउँछौँ। कसरी मिलाउँछौँ भन्दाखेरि यहाँ क्लोन स्ट्याम्प टुल देख्न सक्नुहुन्छ तपाईँले है। यो क्लोन स्ट्याम्प टुलको सहायताले तपाईँले यहाँ चाहिँ फिलअप गर्न सक्नुहुन्छ यो व्हाइट पार्टमा। अब यो क्लोन स्ट्याम्प टुल सेलेक्ट गरिसकेपछि मैले अल्ट थिचेँ र कपालको भागमा एकचोटि माउसको लेफ्ट क्लिक गरेँ। त्यसपछि यो एरियामा गएर यसरी क्लिक गरेर सर तानिरहेको छु। तपाईँले यो कपालको भागमा मैले जहाँ क्लिक गरेको थिएँ सुरुमा त्यहाँ चाहिँ तपाईँले प्लस चिन्ह देख्नुभएको छ। त्यो प्लस चिन्ह भएको एरियाबाट यहाँ चाहिँ स्ट्याम्प भइरहेको छ है। यसरी चाहिँ तपाईँले क्लोन गर्दै यहाँ यो सेतो भागमा चाहिँ स्ट्याम्प गर्न सक्नुहुन्छ। अब म यो भाग काट्न चाहन्छु, त्यही भएर यता बाहिर क्लोन गर्दैछु र यहाँ स्ट्याम्प गर्दैछु है। यो भागलाई पनि म थोरै काटिदिन्छु। यता क्लोन गरेँ, यता स्ट्याम्प गरेँ। यो बिग्रियो है। बिग्रिएको खण्डमा तपाईँले फेरि पहिलाको स्टेपमा जानको लागि कन्ट्रोल अल्ट जेड थिच्न सक्नुहुन्छ किबोर्डमा। कन्ट्रोल अल्ट जेड है पहिलाको स्टेपमा जानको लागि। मैले यहाँ बाहिर अल्ट थिचेँ, क्लोन स्ट्याम्प टुलमा सेलेक्सन हुनु पर्यो, क्लोन स्ट्याम्प टुलमा क्लोन स्ट्याम्प टुल सेलेक्ट हुनु पर्यो हैन। त्यसपछि मैले यहाँ बाहिर अल्ट थिचेँ र क्लिक गरेँ, त्यसपछि यहाँ लिइरहेको छु। यसलाई जुम आउट गरौँ, जुम घटाउँ है। माथितिर पनि थोरै यहाँ व्हाइट पार्ट छ, यसलाई पनि यताबाट क्लोन गर्छु र यहाँ स्ट्याम्प गर्छु है। एकचोटि हजुरले प्र्याक्टिस पनि गर्नु होला, प्र्याक्टिस गऱ्यो भने थाहा हुन्छ मैले के गरिरहेको छु भन्ने कुरा। यहाँ अलिकति कपाल निस्के जस्तो छ है, यसलाई पनि यता स्काई ब्लूमा क्लोन गरौँ र यता स्ट्याम्प गरौँ। जहाँ क्लोन गर्नुहुन्छ, जहाँबाट क्लोन गर्नुहुन्छ त्यही कुरा चाहिँ यता स्ट्याम्प हुने हो। यसरी चाहिँ यो फोटोको चाहिँ ब्राइटनेस दिने काम, अनि त्यसपछि कलर ब्यालेन्स गर्ने काम र ब्याकग्राउन्ड हाल्ने काम चाहिँ सिद्धिसकेको छ। काट्नको लागि तपाईँले कुन साइजमा काट्ने हो, पासपोर्ट साइजमा काट्ने हो कि नर्मल साइजमा काट्ने हो कि अटो साइजमा काट्ने हो, त्यो साइज निर्धारण गर्नु पर्यो। अब मैले यहाँ तपाईँलाई नर्मल साइजमा काटेर देखाउँछु र त्यो गरिसकेपछि, त्यो हेरिसकेपछि तपाईँले पासपोर्ट साइजमा पनि गर्न सक्नुहुनेछ, अटो साइजमा पनि गर्न सक्नुहुन्छ है। पासपोर्ट साइजको लागि चाहिँ डाइमेन्सन रहेको छ, भ्यालु रहेको छ 3.5 बाई 4.5, यो चाहिँ सेन्टिमिटरमा है। पासपोर्ट साइज फोटोको लागि तपाईँले 3.5 सेन्टिमिटर विड्थ र 4.5 सेन्टिमिटर हाइट दिन सक्नुहुन्छ। नर्मल साइजको लागि तपाईँले 1.2 इन्च बाई 1.4 इन्च दिन सक्नुहुन्छ है। 1.2 inch width, 1.4 inch height.
यहाँ चाहिँ इन्च छ फेरि है। अनि अटो साइजको लागि चाहिँ तपाईँले 0.9 इन्च विड्थ दिन सक्नुहुन्छ अनि 1.1 इन्च हाइट दिन सक्नुहुन्छ। पासपोर्ट साइजको केसमा चाहिँ मैले सेन्टिमिटरमा भनेको छु र नर्मल र अटो साइजको केसमा चाहिँ मैले इन्चमा भनेको छु। यो किन भनेको भन्दा साथीहरू, यो चाहिँ सम्झिनलाई सजिलो होस् भनेर है। अब तपाईँको पासपोर्ट साइज फोटो बनाउँदा र अटो साइज फोटो बनाउँदाखेरि चाहिँ तपाईँले चाहिँ यो मैले जुन भनेको छु, जुन साइज भनेको छु तपाईँले त्यही साइजमा बनाउनु होला। तर नर्मल साइजको केसमा चाहिँ तपाईँले 1.2 बाई 1.4 इन्चलाई तपाईँले अलिकति यताउता गर्न सक्नुहुन्छ। किनभने नर्मल साइजको फोटो सिम्पली केमा काम लाग्छ भन्दाखेरि स्कुल कलेजहरूमा फर्म भर्दाखेरि, ब्याङ्कमा तपाईँले खाता बनाउनु पर्यो भने त्यस्तो केसमा है, त्यस्तो केसहरूमा काम लाग्छ जहाँ चाहिँ तपाईँलाई एक्ज्याक्ट साइज चाहिँदैन। एक्ज्याक्ट साइज नभए पनि तपाईँलाई चाहिँ काम गर्छ। जस्तै तपाईँले सिम निकाल्दा होइन, कुनै नयाँ सिम निकाल्दै हुनुहुन्छ भने त्यस्तो केसमा पनि तपाईँले नर्मल साइज प्रयोग गर्न सक्नुहुन्छ। त्यसलाई एक्ज्याक्ट साइज दिनुपर्छ भन्ने छैन। यही 1.2 बाई 1.4 इन्चको आसपासमा तपाईँले दिन सक्नुहुन्छ। तर पासपोर्ट साइज, एमआरपी साइज अथवा अटो साइजको केसमा चाहिँ तपाईँले यही मैले भनेको डाइमेन्सन दिनुहोला, मैले भनेको साइज दिनुहोला। मैले यो डिस्क्रिप्सनमा पनि दिनेछु यसको भ्यालु है। यो फोटोलाई काटौँ नर्मल साइजमा। नर्मल साइजमा काट्नको लागि हामी सिम्पली क्रप टुलमा क्लिक गरौँ र क्रप टुलमा क्लिक गरिसकेपछि तपाईँले यहाँ भ्यालु देख्न सक्नुहुन्छ 1.2 इन्च, 1.4 इन्च। यहाँ डिफल्टमा यहाँ मैले पहिले गरेको भएर यहाँ देखाइरहेको छ है। तपाईँले फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने यहाँ भ्यालु हुँदैन र तपाईँले यहाँ यता साइडबाट यहाँ क्लिक गरेर यहाँबाट साइज एन्ड रिजोल्युसनमा क्लिक गर्नुपर्छ। र यहाँ क्लिक गरिसकेपछि अब तपाईँले पासपोर्ट साइज फोटो बनाउने हो भनेदेखि तपाईँले यसलाई के गर्नु पर्यो, यसलाई यहाँ सेन्टिमिटरमा राख्नुहोस् र यहाँ 3.5 दिनुहोस्, यहाँ चाहिँ 4.5 दिनुहोस्, यहाँ रिजोल्युसन 300 दिनुहोस् है। अनि यहाँ पिक्सल इन्च छ, यसलाई चेन्ज गरेर पिक्सल सेन्टिमिटर गराउनुहोस्, किनभने यो माथिको हाम्रो सेन्टिमिटरमा छ होइन, यो सेन्टिमिटरमा भएको हुनाले यसलाई पनि पिक्सल सेन्टिमिटर गराउनु पर्यो। यहाँ रिजोल्युसन चाहिँ 300 हुनु पर्यो। यति भइसकेपछि तपाईँले अब ओके गर्नुभयो भने यसको चाहिँ यो चाहिँ केमा क्रप हुनको लागि रेडी हुन्छ भन्दाखेरि पासपोर्ट साइज फोटोमा क्रप हुनको लागि रेडी हुन्छ। तर अहिले मैले तपाईँलाई यहाँ सिकाउन गइरहेको छु नर्मल साइजमा फोटो कसरी बनाउने। अब नर्मल साइजमा बनाउन लागेको भएर मैले यहाँ यसलाई चाहिँ इन्चमा राख्दैछु है। इन्चमा हामीले भ्यालु सम्झिन सजिलो भएको भएर मैले यसलाई इन्चमा लिइरहेको छु। र यहाँ विड्थमा चाहिँ 1.2 इन्च, हाइटमा चाहिँ तपाईँको 1.4 इन्च। मैले अहिले नर्मल साइजमा काट्दैछु, त्यही भएर मैले विड्थमा 1.2 विड्थमा मैले 1.2 इन्च दिएँ, हाइटमा चाहिँ 1.4 इन्च दिएँ, रिजोल्युसन 300 दिएँ है। अब यहाँ चाहिँ तपाईँले माथि इन्च रोज्नु भएको भनेपछि तपाईँले यसलाई पिक्सल इन्च बनाउनुहोस्। यहाँ रिजोल्युसन चेन्ज भयो, फेरि यसलाई याद गरिराख्नु होला। यो बिग्रियो भने पनि तपाईँको फोटो फेरि साइज नमिल्न सक्छ, किनभने तपाईँको ब्ल्याङ्क डकुमेन्टको रिजोल्युसन अर्कै हुनसक्छ, यहाँ यो दुईटाको रिजोल्युसन सेम भएन भने तपाईँको साइज मिल्दैन। त्यही भएर तपाईँले चाहिँ नयाँ ब्ल्याङ्क डकुमेन्ट दिँदा पनि रिजोल्युसन 300 दिनु पर्यो र यहाँ पनि 300 दिएर यस्तो खालको बानी पार्नुहोस्, तपाईँलाई चाहिँ त्यसपछि समस्या आउँदैन है। अब रिजोल्युसन यहाँ 300 मैले दिएँ। अब विड्थ 1.2 इन्च छ, हाइट 1.4 इन्च छ, रिजोल्युसन 300 छ, यहाँ पिक्सल इन्च छ। यति भइसकेपछि अब तपाईँले ओके गर्नुहोस् र यसलाई अब तपाईँले कति चाहिने हो त्यति भाग लिनुहोस्। अब यो जति भाग लिए पनि तपाईँको आखिर यो क्रप हुने भनेको 1.2 इन्च र 1.4 इन्चमा नै हो। र यसलाई चाहिँ अब तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ, यताउता सार्न सक्नुहुन्छ है। तपाईँको किबोर्डबाट, तपाईँको किबोर्डमा छ up arrow, down arrow, left arrow, right arrow होइन, यसबाट चाहिँ तपाईँले एडजस्ट गर्नु होला, तलमाथि के के मिलाउने हो मिलाएर राख्नुहोस्। त्यसपछि मिलाइसकेपछि तपाईँले सिम्पली किबोर्डमा इन्टर दाब्दा हुन्छ अथवा यहाँ चाहिँ तपाईँले डबल क्लिक गर्दा पनि हुन्छ। मैले इन्टर दाबेँ, इन्टर दाबेपछि यो चाहिँ क्रप भइसकेको छ है। यो चाहिँ कति साइजमा क्रप भयो भन्दाखेरि तपाईँको 1.2 इन्च यसको विड्थमा र 1.4 इन्च यसको हाइटमा, रिजोल्युसन 300मा। अब यति भइसकेपछि अब मैले यहाँ बोर्डर दिन्छु, वरिपरि मैले व्हाइट बोर्डर दिन्छु है। अब यहाँ बोर्डर दियौँ भने हामीलाई पछि कपी गरेर राख्दा धेरै सजिलो हुन्छ र पछि वान क्लिकमा हामीले काम गर्दा पनि हामीलाई धेरै सजिलो हुन्छ है। अब यहाँ बोर्डर दिनको लागि इमेजमा जानु पर्यो, त्यसपछि क्यानभास साइजमा जानु पर्यो र यसलाई इन्चेसको ठाउँमा यहाँ पर्सेन्ट दिउँ।
यहाँ चाहिँ 105 दिएँ मैले, यहाँ पनि 105 दिएँ है। यहाँ क्यानभास एक्सटेन्सन कलर लेखेको छ, यहाँ चाहिँ व्हाइट दिनु पर्यो, अरू कलर छ भने चेन्ज गरेर व्हाइट बनाउनुहोस्। र यहाँ 105 किन दिएँ भन्दाखेरि 5% चाहिँ यसको चाहिँ यो 100% डकुमेन्टमा यो 100% फोटो हो, यो 100% फोटोमा चाहिँ तपाईँको 5% चाहिँ व्हाइट पार्ट बढेर आउँछ। यहाँ व्हाइट पार्ट दिएको छ भनेपछि व्हाइट पार्ट चाहिँ यहाँ बढेर आउँछ। र यसलाई ओके गरौँ। यहाँ चाहिँ 5% चाहिँ बढेर आएको छ। यो टोटल यो फोटोको 5% चाहिँ व्हाइट पार्ट बढेर आएको छ है। अब सबैभन्दा पहिला तपाईँलाई म नर्मल तरिकाले बनाउन सिकाउँछु है, नर्मल तरिकाले नै सिकाउँ पहिला, अनि त्यसपछि म तपाईँलाई दुईवटा तरिकामा बनाउन सिकाउँछु, जुन तरिकाबाट तपाईँले वान क्लिकमा नै तपाईँले फोटो तयार पार्न सक्नुहुन्छ। पहिला नर्मल तरिकाले हेरौँ। अब नर्मल तरिकाले हेर्नुको लागि अब सबभन्दा पहिला ब्ल्याङ्क डकुमेन्ट ल्याउँ। ब्ल्याङ्क डकुमेन्ट ल्याउनुको लागि तपाईँले कन्ट्रोल एन थिच्न सक्नुहुन्छ किबोर्डमा, अथवा फाइलमा जानुहोस्, न्यूमा जानुहोस्। न्यूमा गइसकेपछि तपाईँ प्रिसेटमा रोज्नुहोस् फोटो र पोर्ट्रेट 4x6 मैले रोज्दैछु। तपाईँले ल्यान्डस्केप 4x6 पनि लिन सक्नुहुन्छ। ल्यान्डस्केप भनेको तेर्सो हो, पोर्ट्रेट भनेको ठाडो हो है। अब हामीले यहाँ 4x6 नै गरौँ, किनभने 4x6 चाहिँ एल्बम साइज अब युनिभर्सल भनौँ या जुनसुकै कलर ल्याबमा अथवा जुनसुकै फोटो प्रिन्ट गर्ने दोकानहरूमा 4x6 blank paper चाहिँ तपाईँले पाउन सक्नुहुन्छ सजिलै। त्यही भएर यदि पासपोर्ट साइजको फोटो अथवा नर्मल साइजको फोटो अथवा अटो साइजको फोटो बनाउँदै हुनुहुन्छ भने 4x6 बनाउनुहोस्। अब पोर्ट्रेट ल्यान्डस्केप जुनमा बनाउँदा पनि फरक परेन। अब यो डिफल्टमा अरू सबै कुराहरू मिलेको हुन्छ, रिजोल्युसन पनि यहाँ 300 नै छ हैन, सबै कुराहरू डिफल्टमा एकदम मिलिरहेको हुन्छ। जस्ट तपाईँले यहाँ साइज चाहिँ 4x6 भनेर रोज्नु पर्यो र ओके क्लिक गरौँ। अब यो फोटोलाई चाहिँ सेलेक्ट गरौँ कन्ट्रोल एले, यो फोटो सेलेक्ट भयो। कन्ट्रोल सीले चाहिँ कपी गरौँ र मैले यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेँ र कन्ट्रोल भीले चाहिँ पेस्ट गरौँ है। पेस्ट गरिसकेपछि अब मुभ टुल सेलेक्ट गरौँ, यसको नाम हो मुभ टुल है। अब यो मुभ टुल सेलेक्ट गरिसकेपछि यसलाई यताउता सार्न मिल्छ। अब यो एरिया देख्नु भएको छ, यो बाउन्ड्री देख्नु भएको छ, यो सेलेक्सन एरिया। यो आएन भने तपाईँकोमा देखाएन भने यहाँ सो ट्रान्सफर्म कन्ट्रोलमा टिक हुनुपर्ने हुन्छ। यो टिक छैन भने यहाँ देखाउँदैन, यसलाई चाहिँ यहाँ टिक लगाउनुहोस् र यो यसरी आएको छ है। अब यसलाई माथि कर्नरमा राख्नुहोस्। अब हामीले बोर्डर दिएको भएर यो कर्नरमा राख्दाखेरि व्हाइट पार्ट यहाँ ट्याक्क देखिएको छ, सजिलो हुन्छ हामीलाई कपी गरेर मिलाउँदाखेरि। अब यसलाई म कपी गर्न गइरहेको छु। कपी गर्नको लागि तपाईँले अल्ट किबोर्डमा अल्ट दाब्नुहोस्। अल्ट दाब्दाखेरि तपाईँले त्यहाँ दुईवटा एरो देख्नुहुन्छ है। अल्ट छोड्नुभयो भने सिङ्गल एरो देख्नुहुन्छ। अल्ट थिच्दा डबल एरो देख्नुको अर्थ तपाईँको चाहिँ फोटो कपीको लागि रेडी छ, तपाईँको यो लेयर चाहिँ कपीको लागि रेडी छ भन्ने कुरा हो। अब यसलाई यो अब कपीको लागि रेडी छ होइन। अब माउसको लेफ्ट क्लिक गरेर यसरी ड्र्याग गरौँ होइन, फेरि ड्र्याग गरौँ। यहाँ साइडमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ तिनवटा लेयर बनिसकेको छ होइन। यहाँ तिनवटा फोटो तिनवटा लेयर छ, एउटा ब्याकग्राउन्ड लेयर छ होइन। यो ब्याकग्राउन्ड हाम्रो ओरिजिनल 4x6 को हो। अब यो तिनवटा लेयरलाई सेलेक्ट गरौँ, कन्ट्रोल थिच्नुहोस् किबोर्डमा र लेफ्ट क्लिक गरेर प्रत्येक लेयरलाई यसरी सेलेक्ट गर्नुहोस् र कन्ट्रोल ई थिच्नुहोस् किबोर्डबाट मर्ज गर्नको लागि। यो मर्ज भइसकेको छ है। अब फेरि यसलाई फेरि कपी गरौँ, किबोर्डमा अल्ट थिचेर यसरी कपी गर्नुहोस्। अब यो दुईटालाई फेरि मर्ज गर्न सकिन्छ, किबोर्डमा कन्ट्रोल थिचेर लेफ्ट क्लिक गर्नुहोस्, दुईटा लेयर सेलेक्ट भयो, कन्ट्रोल ई थिचेर फेरि मर्ज गर्नुहोस् होइन। यसलाई फेरि कपी गरौँ, अल्ट थिचेर यसरी तानौँ र यो लेयरलाई फेरि कन्ट्रोल थिचेर सेलेक्ट गरौँ र कन्ट्रोल ई थिचेर मर्ज गरौँ र यसलाई फेरि यसरी सेन्टरमा ल्याउँ। यसरी सेन्टरमा ल्याउने बेलामा हाम्रो यो मुभ टुल चाहिँ सेलेक्ट भइरहेको हुनुपर्छ। यो मुभ टुल है, मुभ टुल सेलेक्ट छ भने मात्र हामीले यसलाई यताउता सार्नुपर्छ, सार्न मिल्छ, नामै छ मुभ टुल होइन। र यो फोटो चाहिँ भइसकेको छ, तयार भइसक्यो यो फोटो है। अब यो फोटोलाई सेभ गरौँ। सेभ गर्नको लागि हामी फाइलमा जाउँ, सेभ एजमा जाउँ। म यसलाई डेस्कटपमा सेभ गर्न गइरहेको छु। डेस्कटप मैले सेलेक्ट गरेँ है। फर्मेटमा चाहिँ हामीले जेपिइजी रोजौँ। यो जेपिइजी, जेपिजी, जेपिइजी, जेपिई लेखेको छ, यो अप्सन रोज्नुहोस्। यो चाहिँ फोटोको एक्सटेन्सन हो।
तपाईले लास्टमा बनाइसकेपछि तपाई अब प्रिन्ट गर्न लाँदै हुनुहुन्छ भने लास्टमा सेभ गर्दा जेपिजीमा सेभ गर्नुहोला। र यसलाई मैले नाम दिन गइरहेको छु 1 र यसलाई मैले सेभ गरेँ है। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ क्वालिटी 12, यो 12 भनेको म्याक्सिमम क्वालिटी हो, तपाईले 12 मै राख्नुहोला र ओके गरौँ र यसलाई हेरौँ। डेस्कटपमा यहाँ देख्न सक्नुहुन्छ यो सेभ भइसकेको छ। यसरी तपाईले सजिलो तरिकाले पासपोर्ट साइजको फोटो, सरी यो नर्मल साइजको बनाइएको छ, यसमा नर्मल साइजको फोटो चाहिँ मैले बनाएको छु। यसरी नै तपाईले पासपोर्ट साइजको फोटो पनि बनाउन सक्नुहुन्छ, यसरी नै तपाईले अटो साइजको फोटो पनि बनाउन सक्नुहुन्छ। अहिले यहाँ तपाईलाई मैले नर्मल साइजको फोटो बनाएर देखाएको छु। अब यो भयो लामो प्रोसेस। तपाईले एक दुईवटा फोटो बनाउँदा यसरी बनाउन सक्नुहुन्छ, तर तपाईको अथाह फोटो छ, थुप्रै फोटो छ र तपाईले अब कलर ल्याबमा काम गर्नुभएको छ सपोज हैन, थुप्रै फोटोहरू बनाउनु पर्ने छ भनेदेखि यो तरिकाले फोटो बनाउनु भयो भने तपाईको चिलिम फर्किन्छ। म अब दुईटा तरिका सिकाउँछु, दुईटा तरिका तपाईलाई म बताउँछु जुन तरिकाबाट तपाईले वान क्लिकमा नै तपाईको फोटो तयार पार्न सक्नुहुन्छ। यसरी कपी गरिराख्न पर्ने झन्झट हुँदैन। एउटा तरिका छ तपाईले प्याटर्न डिफाइन गरेर गर्न सक्नुहुन्छ, अर्को तरिका छ तपाईले एक्सन बनाएर एक्सन क्रिएट गरेर। अब यो के के हो, कसरी गर्ने हो भन्ने कुरा म तपाईलाई बताउँछु। सबभन्दा पहिला अब प्याटर्न डिफाइन गरेर गरौँ। मैले यसलाई क्लोज गर्छु यो फाइललाई। अब प्याटर्न डिफाइन गरेर गर्दाखेरि पनि यहाँसम्मको प्रोसेस चाहिँ सेम हुन्छ है, यहाँसम्मको प्रोसेस सेम हुन्छ। एक्सनबाट गर्दाखेरि पनि यहाँसम्म चाहिँ गर्नु पर्यो, दुइटै प्रोसेसबाट गर्दाखेरि तपाईँ यहाँसम्म चाहिँ गर्नु पर्यो। त्यसपछि अब के गरौँ भन्दाखेरि एउटा ब्ल्याङ्क डकुमेन्ट लिउँ, कन्ट्रोल एन गरेर प्रिसेटमा जाउँ, फोटो लिएँ मैले 4x6 portrait ठिक छ, ओके गरेँ है। अब यति गरिसकेपछि यसको चाहिँ प्याटर्न डिफाइन गरौँ। यसको प्याटर्न डिफाइन गर्नुको लागि पहिला कन्ट्रोल ए गरेर यसलाई सेलेक्ट गरौँ र यसलाई सेलेक्ट गरिसकेपछि एडिटमा जाउँ र डिफाइन प्याटर्न गरौँ र यसलाई सिम्पली यहाँ नाम दिँदा पनि हुन्छ अथवा तपाईले सिम्पली ओके गरिदिनुहोस् यसलाई। अब यो चाहिँ प्याटर्न डिफाइन भइसकेको छ। अब हाम्रो जुन क्रिएट गरिएको थियो ब्ल्याङ्क डकुमेन्ट त्यहाँ जाउँ र अब यहाँ हामीले त्यो प्याटर्नलाई चाहिँ फिल गर्नुपर्ने हुन्छ। त्यो फिल गर्नको लागि फेरि हामी जाउँ एडिटमा र फिलमा जाउँ। यहाँनिर अब हामीले प्याटर्न रोज्नु पर्यो, यो प्याटर्न अलरेडी छ र यहाँ कस्टम प्याटर्नमा चाहिँ यहाँ रोज्नुहोस्, तपाईँले भर्खरै डिफाइन गरेको प्याटर्न यहाँ आइसकेको छ, यसलाई क्लिक गर्नु र ओके गर्नुहोस्। ल हेर्नुहोस् यहाँ यसरी चाहिँ तपाईँको चाहिँ एक क्लिकमा नै यहाँ चाहिँ फोटोहरू मिलेर बनिसकेको छ। अब यहाँ साइड साइडमा तपाईँले अलिकति बढी भएको फोटो, काटिएको फोटो देख्न सक्नुहुन्छ, यसलाई चाहिँ तपाईँले काट्न सक्नुहुन्छ। यहाँनिर तपाईँले व्हाइट फिल गर्नुहोस्। व्हाइट फिल गर्नुको लागि यसलाई यहाँ क्लिक गरेर सिम्पली इन्टरचेन्ज गर्नुहोस् र यो रेक्टेङ्गुलर मार्की टुल सेलेक्ट गरेर यसरी यो एरिया जुन बढी भएको एरिया छ यो एरियालाई सेलेक्ट गर्नुहोस् र सेलेक्ट गरेर सिम्पली किबोर्डमा कन्ट्रोल एक्स प्रेस गर्नुहोस् र यो पार्ट व्हाइट भइसकेको छ। अब तल पनि यस्तो खालको पार्ट छ, यसलाई पनि सर यसरी सेलेक्ट गर्नुहोस् र यसलाई पनि कन्ट्रोल एक्स थिचेर यसलाई व्हाइट बनाइदिनुहोस्। अब तपाईँको यो फोटोहरूलाई सेन्टरमा ल्याएर राख्नुपर्ने हुन्छ है। त्यसको लागि यो फोटोहरू सेलेक्ट गर्नुहोस्, यसरी सर र यो फोटोहरूलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि म जुम घटाउँदैछु, कन्ट्रोल माइनसले जुम घट्छ होइन। त्यसपछि मुभ टुल सेलेक्ट गर्नुहोस् र किबोर्डमा भएको एरो बटनले यसलाई मिलाएर सार्नुहोस्, बिचतिर ल्याउनुहोस्। र यसरी तपाईँले प्याटर्न डिफाइन गरेर फोटो वान क्लिकमा बनाउन सक्नुहुन्छ। अब म तपाईँलाई अर्को प्रोसेस बताउँछु एक्सनबाट है। यसको लागि चाहिँ तपाईँले रेकर्डिङ गर्नुपर्ने हुन्छ र एकचोटि रेकर्डिङ गरेर राखिसकेपछि घरिघरि तपाईँले रेकर्ड गरिराख्नु पर्दैन। तपाईँले त्यति बेला रेकर्डिङ गर्ने बखतमा फङ्सन कीहरू असाइन गर्नुभएको हुन्छ, डिफाइन गर्नुभएको हुन्छ र त्यो फङ्सन की दाबेपछि तपाईँको फोटोहरू आफै बनेर आउँछ। अब त्यो गर्नको लागि मैले यसलाई यो डकुमेन्टलाई क्लोज गरिदिएँ। अब यो हाम्रो यहाँसम्म त हामीले हरेक फोटोलाई बनाउनु पर्ने हुन्छ, एक्सन बनाउँदा पनि, प्याटर्न डिफाइन गरेर बनाउँदा पनि होइन। अब एक्सन क्रिएट गर्नको लागि हामी जाउँ विन्डोमा।
विन्डोमा गइसकेपछि हामी जाउँ एक्सनमा र यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्रिएट न्यू सेट भनेर लेखेको छ। यहाँ सिम्पली क्लिक गरौँ र यहाँ तपाईँले नाम पनि दिन सक्नुहुन्छ वा यत्तिकै डिफल्टमा ओके गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि फेरि यहाँ तल यहाँ देख्न सक्नुहुन्छ क्रिएट न्यू एक्सन, यहाँ सिम्पली क्लिक गरौँ। यहाँ नेम चाहिँ यत्तिकै छोडिदिन सक्नुहुन्छ अथवा आफ्नो नाम दिन सक्नुहुन्छ। मैले फङ्सन के दिन गइरहेको छु F2 र कन्ट्रोल है, F2 र कन्ट्रोल दिन गइरहेको छु। अब यो फङ्सन की चाहिँ आफूले सम्झिराख्नु पर्यो, पछि यही फङ्सन की दाबेपछि फोटो बन्ने हो। अब यति फङ्सन की डिफाइन गरिसकेपछि यहाँ रेकर्डमा क्लिक गरौँ। अब हाम्रो यहाँ रेकर्डिङ सुरु भइसक्यो। अब रेकर्डिङ सुरु भइसक्यो। अब तपाईँले जति पनि प्रोसेसहरू गर्नुहुन्छ सबै यहाँ रेकर्ड भएर बस्छ। ल अब गर्दै जाउँ है त। अब यसलाई चाहिँ पहिला सेलेक्ट गरौँ। यो फोटोलाई सेलेक्ट गर्नुको लागि सिम्पली कन्ट्रोल ए प्रेस गरौँ। यो सेलेक्ट भयो। यहाँ तपाईँले रेकर्डिङ पनि भएको देख्न सक्नुहुन्छ। सेट सेलेक्सन भनेर यहाँ रेकर्डिङमा आइसकेको छ। यसलाई कन्ट्रोल सी गरौँ। कन्ट्रोल सी गर्दाखेरि यहाँ कपी भनेर आइसकेको छ। यहाँ रेकर्डिङमा तपाईँले देखिराख्नु भएको छ। कन्ट्रोल एन गरौँ। कन्ट्रोल एनले न्यू डकुमेन्ट ल्यायो। प्रिसेटमा चाहिँ फोटो रोजौँ, 4x6 portrait छँदैछ होइन। ओके गरौँ र ओके गरिसकेपछि कन्ट्रोल भी गरौँ। यहाँनिर कन्ट्रोल भी गर्दा यहाँ तपाईँले पेस्ट भएको पनि देखिराख्नु भएको छ यहाँ रेकर्डिङमा। र मुभ टुल सेलेक्सन गरेर यसलाई माथिको कर्नरमा लगेर राखौँ र यसलाई अघिको जस्तै गरेर अल्टले यसरी कपी गरौँ, अल्ट प्रेस गरेर फेरि यसलाई अल्ट प्रेस गरेर यसरी कपी गरौँ र यहाँ तिनवटा लेयर आइसकेको छ ब्याकग्राउन्ड बाहेक। र अब तपाईँले सिफ्ट थिचेर यो लास्ट लेयरमा यसरी क्लिक गर्नुहोस् र यो बिच लेयरको पनि आफै सेलेक्ट भइरहेको छ र कन्ट्रोल ई प्रेस गर्नुहोस्। कन्ट्रोल ई प्रेस गरेपछि मर्ज भइसक्यो लेयरहरू। र फेरि यसलाई कपी गरौँ। अल्ट दाबेर किबोर्डबाट अल्ट थिच्नुहोस् र यसरी माउसको लेफ्ट क्लिक गरेर तान्नुहोस्। फेरि यसलाई पनि कपी गरौँ, फेरि यसलाई पनि कपी गरौँ। अब तपाईँले यहाँ चारवटा लेयरहरू बनिसकेको देख्नु भएको छ। अब किबोर्डमा तपाईँले सिफ्ट थिचेर यो लास्ट लेयरमा क्लिक गर्नुभयो भने बिचको लेयरहरू पनि सेलेक्ट हुन्छ है। तपाईँले कन्ट्रोल थिचेर लेयरहरू क्लिक गर्नुभयो भने प्रत्येक लेयरहरू सेलेक्ट हुन्छ, सिङ्गल सिङ्गल लेयरहरू सेलेक्ट हुन्छ। तर तपाईँले सिफ्ट थिचेर तपाईँले फर्स्ट लेयर क्लिक गर्नुभयो अनि लास्ट लेयर क्लिक गर्नुभयो भने बिचको लेयरहरू पनि सेलेक्ट हुन्छ सिफ्टको केसमा। कन्ट्रोल थिच्नुभयो भने single single layer select हुन्छ, सिफ्ट थिच्नुभयो भने चाहिँ बिचमा भएको अरू लेयरहरू पनि सेलेक्ट हुन्छ। र यो लेयरहरूलाई मैले फेरि कन्ट्रोल ई थिचेर मर्ज गरेँ र यसलाई बिचमा ल्याउनुको लागि मुभ टुल सेलेक्सन हुनु पर्यो र किबोर्डमा भएको एरोबाट यसलाई बिचतिर ल्याउनुहोस्, मिलाएर राख्नुहोस्। र यसलाई अब यो रेकर्डिङलाई हामीले स्टप गर्न सक्छौँ। मैले स्टप गरिदिएँ र अब यसलाई चेक गरौँ एकचोटि। मैले यसलाई यो डकुमेन्टलाई फाइल दिएँ। हामीसँग फङ्सन के के थियो? F2 र कन्ट्रोल होइन त। कन्ट्रोल F2 थिच्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आफै यहाँ यसरी फोटो बनेको छ। यसरी चाहिँ तपाईँले वान क्लिकमा नै पासपोर्ट साइज फोटो तयार गर्न सक्नुहुन्छ। यदि तपाईँ कलर ल्याबमा काम गर्नुहुन्छ भने यो प्रोसेस अपनाउनु भयो भने तपाईँले जतिवटा फोटोहरू पनि चुट्कीभरमा नै काम गर्न सक्नुहुन्छ, चुट्कीभरमा नै तपाईँले तयार गर्न सक्नुहुन्छ है। ल म अर्को फोटो तपाईँलाई बनाएर यहाँ देखाउँछु। यसलाई मैले क्लोज गरिदिएँ। तपाईँलाई अहिले जस्ट देखाउनुको लागि इक्जाम्पलको लागि मात्र एउटा ऱ्यान्डम फोटो लिइराखेको छु। र यो फोटोलाई मैले क्रप गर्दैछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 1.2 इन्च, 1.4 इन्च होइन। यसलाई मैले यसरी तल सारेँ, यसलाई यसरी सारेँ है। अब किबोर्डमा भएको एरोबाट यसलाई मिलाइराखेको छु र सिम्पली यहाँ बिचमा डबल क्लिक गरेपछि यो चाहिँ क्रप भइसकेको छ। यो कतिमा क्रप भयो? 1.2 इन्च यसको विड्थ, हाइट चाहिँ यसको 1.4 इन्च। र यसलाई अब यसको वरिपरि बोर्डर दिउँ। बोर्डर दिनको लागि हामी कहाँ जानु पर्यो? इमेजमा, क्यानभास साइजमा र यसलाई यहाँ चाहिँ पर्सेन्ट बनाऊँ। पर्सेन्ट बनाउँदा बित्तिकै 100% भनेर आएको छ। हामीले चाहिँ यसलाई 105 बनायो भने 5% चाहिँ बढेर आउँछ। अब यहाँ चाहिँ व्हाइट राख्नु पर्यो। यो कलर क्यानभास एक्सटेन्सन कलर भनेर दिएको छ। यहाँ अरू कलर छ भने यसमा चाहिँ व्हाइट राख्नु पर्यो।
अलरेडी व्हाइट छ, त्यही भएर मैले यत्तिकै छोडिदिएँ र ओके प्रेस गरेँ। यति गरेपछि यहाँ तपाईँले बोर्डर आएको देख्न सक्नुहुन्छ। यो बोर्डर आइसक्यो। यहाँसम्म गरिसकेपछि अब तपाईँले फङ्सन की थिच्नुभयो भने यो फोटो चाहिँ नर्मल साइजमा बनेर आउँछ 4 बाई 6मा। म कन्ट्रोल F2 थिचेँ र यहाँ यसरी तपाईँले बनेर आएको देख्नुभयो है। अब तपाईँले यो त भयो नर्मल साइजको लागि। अब तपाईँले पासपोर्ट साइजको लागि बनाउनु पर्यो भने फेरि तपाईँले अर्को एक्सन क्रिएट गर्नु पर्यो र यसरी नै गर्नु पर्यो। प्रोसेस एउटै हो है। यो एउटा तरिका जानेपछि अरू पासपोर्ट साइज फोटोको लागि अनि अटो साइज फोटोको लागि पनि तरिका एउटै हो, सिर्फ तपाईँले साइज दिने बेलामा विचार पुऱ्याउनु पर्यो।